बाट सुरु गर्छौँ हामी। ल है, 광물 자원 관리 हैन, खनिज स्रोतको चाहिँ रेखदेख र 생산 विकास भन्ने चाहिँ टपिक थियो। अब यसमा चाहिँ हामी नेक्स्टमा छौँ, 문법 2मा छौँ। 문법 2मा चाहिँ के छ त भन्दाखेरि नुरागो भन्ने व्याकरण चाहिँ हिजो हामीले हल्का हेरेको थियौँ। अब कन्टेन्ट चाहिँ के हो भन्दा एकदम एक शब्दमै बुझ्ने तपाईँहरूले, वाक्यमा दुईवटा खण्ड त हुनै परिहाल्यो। वाक्यमा दुईवटा खण्ड हुँदाखेरि यसमा कारण हुन्छ, यसमा रिजल्ट चाहिँ के त नकारात्मक हुन्छ। कसको कारणले हुन्छ भन्दा तपाईँ आफैको कारणले, आफ्नै कारणले के हो त, आफ्नै कारणले चाहिँ घटना घट्छ। तपाईँले आफैले घटना के हो त घटाउनुहुन्छ। यही हो यसको मेन है। यो चाहिँ कुनै पनि कुरा गर्नु परेकोले, एउटा कुरा गर्नु परेकोले चाहिँ तपाईँले अर्को काम चाहिँ गर्न सक्नु हुँदैन क्या। यो काम गर्नु परेकोले, यो पहिलो काम चाहिँ तपाईँले गर्नु परेकोले यो काम चाहिँ के हो त गर्न सक्नु हुँदैन। एउटा काम गर्नुहुन्छ सक्सेस हुन्छ भने अर्को चाहिँ के हो त दोस्रो काम चाहिँ तपाईँको सक्सेस हुँदैन। यो बेला चाहिँ के हो त यो चाहिँ सक्सेस नहुनु भनेको यो चाहिँ के हो त तपाईँको नेगेटिभ नै हो हैन। कसको कारणले भएको त यो घटना घट्या त तपाईँकै कारणले हो है। यो बेला हामी के लाउँछौँ, नुराको व्याकरण लाउँछौँ है। ल हेरौँ, नुराग는 동사의 부터 법मा लागेर आफै न्यौङी अगाडिको कन्टेन्टको यो कन्टेन्टको बुजङजगिन भनेको नकारात्मक खेलगुवाए नकारात्मक रिजल्टमा को सम्बन्धमा थ्यान युना ओनिमुल नाथनिन्दा कारण अथवा युना ओनिन भनेको दुईटै कारण हो, कारण चाहिँ के हो त देखाउँछ अरे है। अब हेरौँ यहाँ हामीले ठुलो बनायो हामीले 작업장을 정리하느라고 좀 늦게 퇴근했어요। 작업장 कार्यस्थल चाहिँ 정리하느라고 भनेको चाहिँ व्यवस्थापन गर्नु परेकोले 조금 늦게 अलि ढिलो गरी 퇴근했어요। अफिस छुट्टी गरेर घर गएँ भन्छ। अब तपाईँको 작업장 정리 कसले गरेको, तपाईँ आफैले गर्नुभएको, तपाईँ आफैले गरेको कारणले के गर्नुभएको छ, तपाईँ चाहिँ 퇴근 गर्नलाई लेट हुनुभएको है। अनि तपाईँले एउटा मैले हिजो पनि भनेको थिएँ, पछाडिपट्टि नेगेटिभ रिजल्ट आउँछ भन्दैमा तपाईँले आन मोत खोजेर बस्यो भने हुँदैन है। अब तपाईँ चाहिँ के हो त सधैँ तपाईँ 6 बजे अफिसबाट घर जाने मान्छे, अब तपाईँको यो छङ्नी हानेर आएको तपाईँ 7 बजे जानु भने त 1 घन्टा लेट भएन त, यो नि के हो त नेगेटिभ रिजल्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। जे रेगुलर हुने छ त्योभन्दा फरक हुने बित्तिकै त्यो चाहिँ के त नेगेटिभ हो भनेर बुझ्नु पर्यो यो कन्डिसनमा है। 작업장을 정리하느라고 कार्यस्थल चाहिँ व्यवस्थापन गर्नु परेकोले 조금 늦게 퇴근했어요। हल्का ढिलो गरी घर गएँ भन्नु पर्यो। 오전에는 장비를 고치느라고 오전मा चाहिँ एएममा चाहिँ उपकरणहरू मर्मत गर्नु परेकोले 다른 일을 못했어요। अर्को काम चाहिँ गर्न सकिनँ। अहिले मैले भनेको थिएँ होइन, यो काम गऱ्यो भने यो काम चाहिँ गर्न सक्दैन। जस्तो यसमा नि यसले छाकप छङ्नी त गर्यो, छाकपजाङ छङ्नी त गर्यो, यो त ओके छ, तर ऊ कति बजे चाहिँ अफिस घर जानुपर्ने हो, 6 बजे जानुपर्ने, 6 बजे जान सक्यो त? सकेन नि, 7 बजे गयो, ढिला गयो नि त है। पछाडिको चाहिँ जे हुनु पनि त्यो हुँदैन। आजिजासि는 आजिसाजी चाहिँ फातेछ भनेको बारीमा छाप्चोरुल पोम्नु निरागो, छाप्चो भनेको झारपात है, झारपात चाहिँ के हो त उखेल्नु परेकोले फापुग्न कथा बिजी जस्तो हुनुहुन्छ, बिजी हुनुहुन्छ होइन। अब के गर्नुभएको छ, झार उखेलिरहनु भएको छ, झार उखेलेपछि के हुनुभयो त अब फ्री हुन्छ त हुँदैन, पक्कै पनि के त बिजी भएर अरू काम गर्न सक्दैन। यो हिसाबमा जानुपर्छ। थोवा जुदा भनेको सहयोग गर्नु, फात्ता भनेको प्राप्त गर्नु, काल्दा भनेको बिछ्याउनु, केदा भनेको फुटाउनु है, फुटाउनु होइन केदा फुसुदा भनेर हामीले हेरेको थियौँ अगाडि। त्यसपछि यता काल्दा बिछ्याउनु भइहाल्यो। अझेनन् फुवाङसिरल हिजो चाहिँ फुवाङजीलाई थोवा सबै नुराको व्याकरण राम्रो होइन, थोवा छुदाबाट छुनुरागो हिजो चाहिँ फुवाङसीलाई चाहिँ सहयोग गर्नु परेकोले गर्दा के भयो त नुक्के थेगुन यसयो ढिलो गरी घर गएँ है। सहयोग गर्ने काम त गर्यो, तर ऊ जे चाहिँ रेगुलर 6 बजे जाने ठाउँमा चाहिँ जान सकेन। खुन सक्थान भनेको ठुलो कोइलालाई होइन, ठुलो कोइलालाई चाहिँ खाली ठाउँ छ अब केदा नै होला होइन, के नुरागो भन्नु पऱ्यो के नुरागो। ओके, खुन सक्थान ठुलो कोइलालाई चाहिँ, कोइला चाहिँ ठुल्ठुला कोइलाहरू छन् होइन, कोइला चाहिँ केनुरागो भनेको फुटाउनु परेकोले गर्दा यसलाई चाहिँ ऊ फुटाएर व्यस्त भइरहेछ होइन। त्यो बेलामा के भएछ भन्दा वाङमिन सिगा फुनुङ्गल, वाङमिन सीले बोलाएको कुरा मोथ्रसयो सुन्न सकेन अरे।
भनेपछि एउटा कोइला फुटाउने काम चाहिँ सक्सेस गर्यो, अर्को चाहिँ के त वाङमिनले बोलाएको काम चाहिँ के गर्यो त उसले सुन्न सकेन। अब यहाँ तपाईँले भन्नुपर्छ आफैले घटना घटाएको कि नि त, उसले यो कोइला चाहिँ फुटाउने काम कसले गर्यो? आफैले गर्यो हो नि त है। त्यसरी भन्नु पऱ्यो। 오전에는 안전 교육을 받다 हुन्छ। 교육을 सधैँ के हुन्छ त? 받다 हुन्छ है। 받느라 गर्नु पऱ्यो, 받다बाट फाद 받다 है, 받다 कहाँ ऊ त कहाँबाट आयो त फेरि? यो त छँदै छैन नि। फान्नुरागो होइन, फान्नुरागो प्राप्त गर्नु परेकोले ओजनेनुन बिहानीमा चाहिँ आन्जन खेउगुल सेफ्टी सुरक्षा तालिम चाहिँ फाद्नुरागो प्राप्त गर्नु परेकोले यहाँ चाहिँ तपाईँले आन्जन खेउगुल लिनुभएछ। यतापट्टि के गर्नुभयो? यतापट्टिको त गर्न सक्नुहुन्न, के छ हेर्नु, इरुल मोथेस काम गर्न सकिनँ है। वाङमिन सिनुन वाङमिसी चाहिँ छिगुम अहिले रेल भनेको रेल होइन, यो यस्तो यहाँ चाहिँ के हिँड्छ, यो बेरिङ सहितको अनि यहाँ चाहिँ हिँड्ने हो है। हिँड्ने भनेको त यहाँ चाहिँ त्यो बेरिङहरू गुड्छ यहाँबाट है, सामानहरू वाताखता गर्न सकिन्छ यहाँबाट। वाङमिन सिनुन छिगुम रेल काल्दाबाट, काल्दाको चाहिँ लहर छ है, कानुरागो बिछाउनु परेकोले फापुङ्गत कथा बिजी जस्तो हुनुहुन्छ भन्नुभयो है। अब यताबाट जाउँ। वे आजिक छम्सिमुल मोद मगसयो। वे किन, आजिक भनेको अझैसम्म, छम्सिमुल मोद मगसयो भनेको छम्सिम चाहिँ खान सक्नु भएन भनेर भनेको छ। छेथान छुम्बिरुल यो चाहिँ कोइलाको उत्खननको चाहिँ छुम्बिरुल कोइला उत्खननको तयारी चाहिँ हानुरागो गर्नु परेकोले छम्सिमुल मोद मगसयो छम्सिम चाहिँ खान सकेन। एउटा काम चाहिँ गर्यो, यो कोइला उत्खनन चाहिँ गर्यो, तर यो गर्नु परेकोले के गर्न सकेन? यतापट्टि काम गर्न सक्दैन भनेको छ नि त हामीले। के गर्न सकेन त? छम्सिम चाहिँ खान सकेन है। त्यसपछि छेतान छुम्बिरुल हादा भनेको छ। अब कोइला उत्खनन चाहिँ को तयारी होइन। फुकाम सिरुल खिदारिदा वे आजिक थेगुनुल मोथेस, किन चाहिँ अहिलेसम्म के त थेगुन चाहिँ गर्न सक्नु भएन? किन त? फुकाम सिरुल खिदारिदाबाट दाट होइन खिदारिनुरागो पर्खनु परेकोले आजिक अहिलेसम्म थेगुनुल मोथेसयो है, जोडिदिने हो। वे नेगा फुरुनुन सोरिरुल मोथ रहेछ, किन चाहिँ मैले बोलाएको साउन्ड सुन्न सक्नु भएन भन्दैछ। थारन सेङ्गागल हादाबाट हानिरहेको अरू नै विचार गरेकोले, अरू कुरा सोचेकोले, सोच्नु परेकोले होइन। फुरुनु नेगा त भन्नु हुँदैन। फुरुनुन सोरिरुल मोथुरसयो बोलाएको साउन्ड चाहिँ के त सुन्न सकिनँ। वे ओसी छजसयो लुगा कि छत्ता भनेको भिज्नु है, छत्ता भनेको भिज्नु, पानीले भिज्नु। वे ओसी छजसयो किन चाहिँ लुगा भिज्यो रे, किन भिजाएर छ भन्दा उसले सन्थाङ जाँगेस सेछक छाकबुल हादाबाट हानुरागो सन्थाङ जाँगेस कोइला खानीमा सेछक छाकबुल भनेको त्यो कोइलाहरू चाहिँ धुने काम चाहिँ हानुरागो गर्नु परेकोले ओसी छजसयो लुगा चाहिँ भिज्यो। वे आजिक छाकबुल सिजाक मोथेसयो भनेको छ। वे किन आजिक अझैसम्म छाकबुल काम चाहिँ सिजाक मोथेसयो अहिलेसम्म चाहिँ काम किन सुरुवात गर्न सक्नु भएन, किन त? ओनुल हाल हिरुल आज गर्ने काम चाहिँ छङ्गम हादाबाट हानुरागो, आज चाहिँ गर्ने काम चाहिँ छङ्गम हानुरागो चेक जाँच गर्नु परेकोले आजिक छाकबुल सिजाक मोथेसयो है। ल यसमा कसैलाई के सोध्न मन लाग्छ भने सोध्नु होला, नभए हामी अब थेवाईमा जान्छौँ। वाङमिन्सी इजे फोग्यागल 설치에도 되겠지요 रे। वाङमिन्जी इजे अब फोग्यागल भनेको विस्फोटक पदार्थ होइन, त्यसलाई विस्फोट गर्ने पदार्थ 설치에도 त्यहाँ जडान गरे पनि हुन्छ नि अघि भन्दैछ। ने हजुर हुन्छ अरे। सक्थानी खयथा नाउगत कथायो सक्थान त्यो कोइला चाहिँ सबै निस्किसकेको जस्तो छ। ओनरुन सक्थाङ थङ्गरिगा खने हो, अब धेरै कोइला निकालेपछि के त अब थुप्रो हुने भयो नि त, यसलाई चाहिँ हामीले थङ्गरी भनेको थुप्रो भनौँ होइन। ओनोल सक्थान थङ्गरिगा खने हो, आज चाहिँ कोइलाको थुप्रो ठुलो ठुलो छ नि भन्दैछ। फरेक तो माङखोयो, फरेक भनेको चाहिँ अब कोइलासँगै आएको काम नलाग्ने ढुङ्गाहरूलाई चाहिँ के भन्छ फरेक भनेर भन्छ होइन। फरेक तो माङखोयो, अब त्यस्ता काम नलाग्ने वस्तुहरू ढुङ्गाहरू पनि धेरै छन् जस्तो छ अरे है। खुरचियो त्यही त हो नि अघि भन्दैछ। अनि खुरमियन त्यसो भए इबनेन यो पटक चाहिँ फोग्याक सल्ची खाङ्ग्यग विस्फोट पदार्थ जडान गर्ने दूरी, खाङ्गेक भनेको दूरी चाहिँ चोम चोप्के हेया देलगत काट्ने हो। हल्का चाहिँ छोप्ता भनेको साँग्रो हुनु होइन, छोप्ता अलि साँग्रो हुने गरी भनेको अलि नजिकै चाहिँ के त हेया थेलगत काट्ने हो, गर्नु पर्ला जस्तो छ नि भन्दैछ। ख्वाजाङनिमी फोग्यागल सल्ची हाँसिज्यो, ख्वाजाङनी म्यानेजर चाहिँ विस्फोटक पदार्थ चाहिँ जडान गर्नुहुन्छ नि अघि भन्दैछ। ख्वाजाङनिम मोसिको होल्कायो भनेको छ। वाङमीले भन्छ ख्वाजाङनिमलाई चाहिँ लिएर आउँ कि त भन्दैछ। छिउनले के भन्छ? ख्वाजाङनिमुन 지금 식사 중이세요। अब म्यानेजरज्यू चाहिँ अहिले खाना खाइरहनु भएको छ। 식사 중 भनेको के त? हामीले के त नाउन प्लस 중 भनेको कुनै पनि कुरा भइरहेको भन्यो भने त होइन। 식사 중 भन्यो भने के त? खाना खाइरहनु भएको छ भन्नु खोजेको है। 식사 중이세요 अनि 이세요 भनेको छ। अब यो चाहिँ के त नामपदमा लाग्ने हो नि त होइन। अब सेयो र इसेयो। ख्वाजाङनिमुन 지금 식사 중이세요। अहिले चाहिँ खाना खाइरहनु भएको छ। 다른 막장에 भनेको 다른 भनेको अर्को, 막장 भनेको चाहिँ खानीको अन्तिमको भाग अथवा क्षेत्रको 치주가 흔들려서 치주 भनेको त्यो पोलहरू सपोर्ट पोलहरू चाहिँ 흔들려서 भनेको हल्लिएर 다시 설치 हानेर 다시 फेरि जडान गर्नु परेकोले 점심을 못 드셨대요। 점심 चाहिँ खाना चाहिँ पाउनु हुनु भएन अरे होइन, खानु भएन अरे भनेर भन्नुभयो भन्नु खोजेको है। थियो आछ यो दागो आधाको चाहिँ सर्ट फर्म है। भनेर भन्नुभयो को चाहिँ के त सर्ट फर्म चाहिँ के त थियो। यो आउँछ नेक्स्टमा। 식사 끝나면 खाना चाहिँ सकियो भने, खाना खाने काम चाहिँ सकियो भने 이쪽으로 오실 거예요। यतातिर चाहिँ आउनुहुनेछ। खाना खाने काम चाहिँ सकियो भने चाहिँ यतातिर आउनुहुनेछ अरे। 그럼 त्यसो भए 기다리는 동안 अब वेट गरिरहने अवधिमा चाहिँ फरेकुल 좀 골라내고 있을게요। अब वेट गरिरहेको अवधिमा चाहिँ फरेक भनेको त्यो काम नलाग्ने, अब कोइलासँगै आएका चाहिँ काम नलाग्ने ढुङ्गाहरू होइन, ढुङ्गाहरू चाहिँ 좀 खोल्ला नेदा भनेको छानेर होइन, छानेर चाहिँ निकालिरहनेछु भनेर भन्दैछ है। निकालेर बस्नेछु, अब मिलाएर भन्दा हुन्छ होइन। अब क्वेसन एन्सर हेरौँ। 왜 오늘은 포획 설치 यहाँ पनि गरेको थियो थिएन होइन। ओके, 왜 오늘은 포획 설치 간격을 좁게 해야 돼요 भनेर किन चाहिँ आज फोग्याक यो विस्फोटक पदार्थको चाहिँ जडान चाहिँ को चाहिँ खाङ्गेको भनेको दूरी चाहिँ के त 좁게 해야 돼요 भनेर चाहिँ किन चाहिँ के त कम गर्नुपर्छ अथवा साँगुरो गरी चाहिँ गर्नुपर्छ भनेर भन्दैछ। 석탄 거에 나온 오케이 होइन, किन भन्दा चाहिँ कुरो चाहिँ 그러면 이번에는 포획 설치 간격을 좀 좁게 해야 될 것 같네요। 과장님 포획 설치। अब यसलाई चाहिँ अब किन भन्नु पऱ्यो भन्दाखेरि 석탄이 거의 다 나온 것 같아요 होइन, 석탄 चाहिँ सबै आइसकेको जस्तो छ। 오늘은 석탄 덩어리가 크네요। फरेक त माङ्खयो भनेछ। 그렇지요। 그러면 फरेक यो फरेकले गर्दा हो क्या होइन, है मिलाएर लेख्दै हुन्छ। अब तपाईँको 왜 오늘은 포획 설치 간격이 좁게 해야 돼요 भनेर चाहिँ किन चाहिँ यसलाई चाहिँ साँघुरो गरी गर्नुपर्छ भनेको छ। ठ्याक्कै चाहिँ भनेको छैन यसले। अब यो कारणले त होइन, फरेक तो मानास 포획 설치 간격을 좁게 해야 돼요 भनेर भनिदिनु न। 과장님은 왜 지금 점심을 드세요 भनेर 과장님 चाहिँ किन अहिले चाहिँ 점심 चाहिँ खाइरहेको छ अरे होइन, 점심을 드세요। 과장님 왜 지금 점심을 드세요 भनेर अहिले चाहिँ किन खाइरहनु भएको छ, उहाँ चाहिँ के हो त बिजी हुनुभएको थियो होइन। 포획 설치 हानुराको यहाँ कहाँ छ यहाँ, ओके होइन। थारुन माक्जाङे होइन, थारुन माक्जाङे 치주가 흔들려서 होइन 다시 설치 하느라고 점심을 못 먹었어요। 그래서 지금은 यसो भन्यो भने चाहिँ सर्टकटमा भनौँ नि त होइन। थारुन माक्जाङएस 치주대 होइन, 치주대 설치하느라고 गर्नु परेकोले चाहिँ थारुन माक्जाङएस 치주대 설치 하느라고 गर्नु परेकोले 지금은 होइन, 지금 यहाँबाट चाहिँ जोडिदिनुहुन्छ, 지금 점심을 드세요। अहिले चाहिँ के हो त खाना खाँदै हुनुहुन्छ भनेर भन्दा नि भयो होइन। अर्को चाहिँ खानीको अन्तिम भागमा चाहिँ 치주대 पोलहरू चाहिँ के त जडान गर्नु परेकोले चाहिँ अथवा पोलहरू चाहिँ मिलाउनु परेकोले चाहिँ अहिले 지금 점심을 드세요। अहिले चाहिँ के त खाना खाँदै हुनुहुन्छ भन्दा भयो है। 막장으로 이동하다 भनेछ 막장 अब तपाईँको खानीको अन्तिमको भागलाई चाहिँ के त 막장 भन्छ होइन। 막장으로 이동하다 भनेको त्यहाँ मुभ भएर जानु, त्यहाँ चाहिँ जानु सबैजना। रेल सोनफदा, ल सोनफदा भनेको मर्मत गर्नु है, सोनफदा भनेको मर्मत गर्नु है, मर्मत गर्नु। रेल सोनफदा, रेल चाहिँ के त मर्मत गर्नु, रेल रेल था सोनफोको, रेल चाहिँ सबै मर्मत गरेर खाची खाँदा सँगै जाने अरे होइन। वाङमिन 씨는 어디 있어요? कहाँ हुनुहुन्छ? खाची माकजाङ으로 이동하시죠. सँगै चाहिँ के त माकजाङ खानीको अन्तिम क्षेत्रतिर चाहिँ जाउँ भन्दैछ होइन, मुभ हौँ भन्दैछ। वाङमिन 씨는 지금 यहाँ दोस्रोमा जानुपर्ने छ। रेल सोन फोदाबाट फोदाको दा हटाइदिनु होला, नुराको व्याकरण जोडिदिनु होला। सोन फोनुरागो अहिले चाहिँ वाङमिन सी चाहिँ अहिले रेल होइन, रेल भनेको यसलाई भनेको रेल काल्दा रेल चाहिँ के हो त मर्मत गर्नु परेकोले फापुल गयो, बिजी हुनुहुन्छ। त्यसपछि तलपट्टि आएको छ क्रम। त्यसो भए रेल था सोनफोको अब रेल चाहिँ सबै के हो त मर्मत गरिसकेपछि अथवा हेरिसकेपछि मर्मत गरिसकेपछि खाची खाजाको हे छुस्यो सँगै जाउँ भनेर भन्नुहोस् भनेर भनेको छ है। ल त्यसै गरी हामी तलबाट जानु पऱ्यो। फेरेगल खोल्ला नेता भनेको छ। अब यो कोइला भयो, सक्थानमा कोइला हुन्छ, यो कोइलामा चाहिँ विविध अशुद्ध पदार्थ ढुङ्गाहरू हुन्छ, त्यसलाई चाहिँ के भन्यो फरेक भन्यो होइन। खोल्ला नेता भनेको छानेर राख्नु होइन। छिजुरुल छङ्गमादा, छिजु भनेको त्यही पोलहरू होइन, स्तम्भहरू, सपोर्ट पोलहरू, त्यो चाहिँ के त छङ्गमादा चेक जाँच गर्नु। छिजुरुल था छङ्गमाको चेक जाँच गरिसकेपछि खाची सँगै चाहिँ छाकाभादा काम गर्ने अरे होइन। वाङमिन सिनुन अदि कहाँ हुनुहुन्छ? खाची फेरेगल खोल्ला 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 नेयाजो भन्नु होइन। हादामा जियो दारा यसो दा हटाइदिनु होला, जो राखिदिनु होला। खाची फेरेगल खोल्ला ने जो भन्नु पऱ्यो यसरी। सँगै चाहिँ त्यो प्रयोग नगरिने ढुङ्गाहरू चाहिँ के त छानेर राखौँ भन्नु पऱ्यो। अब अर्कोले के भन्नुभयो? वाङमिन सिनुन छिउम के गर्दैछ? छिजुरुल छङ्गम हादाबाट हानुरागो होइन, छङ्गम हानुरागो फापुल गयो, बिजी हुनेछ। अब के भन्नु पऱ्यो? खुरम त्यसो भए छिजुरुल था छङ्गम हागो चेक जाँच गरिसकेपछि हागो खाची खाची छाकप छाकप हाजाको होइन, छाकप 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 हादाबाट हाजाको भन्नु पऱ्यो होइन, छाकप हाजाको हे छुसयो, सँगै चाहिँ काम गरौँ भनेर भनिदिनुहोस्, भनिदिनु होस् भन्नु पऱ्यो है। ल यसरी बनाउनु होला यो। त्यसपछि जाउँ सोनफारी छालमा जाउँ। सोन भनेको हात, फारी भनेको खुट्टा। अब हात खुट्टा सबै मिलेको छ भन्न खोजेको होइन कि अब काम गर्ने टिम होइन, तपाईँ अब काम गर्ने टिममा कतिजना, 5जना, 10जना, 3जना, 2जना, जतिजना हुन्छ, त्यो टिम बिचको टिमवर्क चाहिँ मिलेको छ भन्न खोजेको क्या। टिमवर्क, त्यो टिममा काम गर्ने सदस्यहरूको बिचको के हो त, उनीहरूको चाहिँ मन मिलेको छ अथवा त्यो टिमवर्क चाहिँ मिलेको छ भनेको। सोनफारी छालमा जायो भने के रहेछ? टिमवर्क मिलेको छ भनेर भनेको है। ल त्यसो हो भने ल त्यसो हो भने सोनफारी छालमा जायो भने के रहेछ त? अब सर्टकटमा भन्दा टिमवर्क भनेको टिमवर्क चाहिँ मिलेको छ भनेको है। टिमवर्क। तुवान्सी थिमुन हाङसाङ फुनिकीका छोनगत कथा, तुवान्जीको चाहिँ टिम चाहिँ सधैँ फुनिकी भनेको त्यो वातावरण चाहिँ छोङ्गत कथा राम्रो छ जस्तो छ भन्दैछ। नै थिमोन दुलकिरी भनेको टिमहरूको सदस्यहरू बिच है, टिमका सदस्यहरू बिच थिमोन दुलकिरी, किरी भनेको बिच होइन, सँग होइन, टिमका सदस्यहरूसँग सोनफारी छालमा जायो, टिमवर्क चाहिँ मिलेको छ होइन, काम गर्ने स्टाइल मिलेको छ भन्न खोजेको है। ल अब यो छङ्बर मुना चाहिँ अब सजिलै खालको छ है। के हो छनसन छपसक फान्ब भनेको छ। छनसन भनेको तार, बिजुलीको तार है। बिजुली यहाँ देखेर चाहिँ त तपाईँले घरमा पनि देख्नुहुन्छ, यता देख्नुहुन्छ, ब्लू कलरको छ होइन, नोरान सेक छ, यो खालसेक टाइपको छ होइन। अनि यो बाहिरको यसको छाला होइन, यो कभर निकाल्दैछ के हुन्छ, यहाँभित्र तपाईँले तामाको तार देख्नुहुन्छ है, तामाको तार देख्नुहुन्छ नि, यो तामाको तार हो। अनि यो तारहरूलाई चाहिँ हामीले जोडेर होइन, यिनीहरूलाई चाहिँ जोडेर चाहिँ हामीले प्लगहरूभित्र छिराएर चाहिँ के गर्छौँ, करेन्टहरूको सप्लाई गर्ने, बत्ती बाल्ने, दुनियाँथरी कामहरू गर्छौँ होइन। अब यो चाहिँ कसरी गर्ने भन्ने चाहिँ कुरा छ, हेरौँ। यसमा चाहिँ तपाईँलाई छाङ्गाप चाहियो एउटा, अब यो चुनालङलाई तपाईँलाई लङ नोजु फ्लाइयर चाहियो। अब कति सेन्टिमिटरमा काट्ने भन्ने कुरा चाहिँ छा चाहियो है, जति पाए त्यति काट्नु भयो त भएन नि है। भनेपछि टाइटल के रहेछ त भन्दा छनछन छपसोक फानबब। अब छपसोक हादा भनेको, छपसोक अथवा छपसोक हादा भनेको चाहिँ के त कनेक्सन गर्नु। छपसोक हादा भनेको के त कनेक्सन गर्नु, बिजुलीको तार के त कनेक्सन गर्नु, यिनीहरूलाई के त जोड्नु है, कनेक्सन भनेको जोड्नु त हो नि होइन, कनेक्सन।
अब बिजुलीको तारहरू चाहिँ जोड्ने तरिका चाहिँ सिकाइरहेको छ ल तपाईँहरूलाई है। छनसन छप्सोक हानभव, अब बिजुलीको तार चाहिँ के हो त जोड्ने तरिका। अब हेरौँ है, टाइटलै यही छ। यसमा चाहिँ आवश्यक वस्तुहरू चाहिँ के के रहेछ भन्दा छनसन तार त चाहिहाल्यो तपाईँलाई, आन्जान छाङ्गा सेफ्टी पन्जा चाहियो, लङ नोजु फ्लायर, यो प्लायर चाहियो, यो प्लायर चाहिँ अब यो सबै तपाईँको यो चाहिँ निकालिदिन्छ अनि यो तारहरूलाई पनि बटार्न पनि सहयोग गर्छ यसले होइन, अलिअलि। त्यसपछि छा चाहिँ तपाईँको स्केल भइहाल्यो होइन नाप्नलाई। बिस्तारै सुरु गरौँ। छनसनुल छप्सोक हाल्तेनुन, छनसनुल छप्सोक हाल्तेनुन, त्यो तार चाहिँ कनेक्सन गर्ने बेलामा, तार कनेक्सन गर्ने बेलामा 먼저 सबभन्दा पहिला 안전 장갑을 सेफ्टी पन्जा, लङनोजु फ्लायर, यो लङनोजु फ्लायर छारुल स्केल 준비합니다 तयारी गरिन्छ अरे। त्यसपछि यो चाहिँ तपाईँको कुनै पनि तार चाहिँ तपाईँ जडान गर्नुभन्दा अगाडि चाहिँ चाहिने कुराहरू है। छनसनुल छप्सोगागी छने तारलाई चाहिँ जडान गर्नुभन्दा कनेक्सन गर्नुभन्दा अगाडि आन्जनुल उयाय सेफ्टीको लागि आन्जन छाङ्गाबुल छाग्योङ हागो सेफ्टी पन्जा छाग्योङ हागोको प्रयोग गर्नु है। आन्जन छाङ्गाबुल छाग्योङ हागो प्रयोग गर्ने र छनुनेछ भनेको मेन स्विच करेन्ट सप्लाई, यहाँबाट मेन स्विच है, यहाँबाट चाहिँ करेन्ट सप्लाई हुन्छ नि त, हो त्यही भन्न खोजेको। छनुनेछ मेन स्विचबाट छनसनुल तारलाई के गर्ने खुल्ली हामीदा त्यहाँ तारलाई चाहिँ के गरिन्छ निकालिन्छ है। अब यहाँबाट मेन स्विचबाट तपाईँको मेन स्विचमा जडान गरेको तार के गर्नु पऱ्यो, त्यहाँ त निकाल्नु पऱ्यो नि त होइन, खुल्ली हामीदा भनेर भनेको छ अथवा हटाइन्छ। छनसनी त्यसपछि हुन्छ छनसनी तारलाई छनोने भनेको मेन स्विचमा चाहिँ एङ्गल थेन साङथे, मेन स्विचमा चाहिँ जोडिएको अवस्थामा होइन, साङथे छ जोडिएको अवस्थामा छाकबुल हागना काम गर्ने वा यो मेन स्विच भयो होइन। अब यो मेन स्विच भयो, यस मेन स्विचमा चाहिँ करेन्ट आइरहेछ, यहाँ तार जोडिरहेछ, जोडेको अवस्थामा यसले यहाँ भन्दैछ छनसनी यो तार होइन, यो लगेको तार छनौने यो मेन स्विचमा एङ्गल थेन साङथे जोडिएको अवस्थामा साङथे छ छाकबुल हागना यो अवस्थामा काम गर्यो भने वा छजुन सोनरो भनेको भिजेको हातले, छत्ता भनेको भिज्नु होइन नि हामीले आएको थियो, छत्ता पानीमा भिज्नु, छजुन सोनरो भनेको भिजेको हातले चिसो हातले छाकबुल हाम्यन काम गर्यो भने खामजन सागोगा भनेको के त करेन्ट लाग्ने दुर्घटना फाल्सेङ हाल्सु इक्की भने देखा पर्न सक्ने भएकोले हाल्सु इक्की भने उयो हामीदा खतरा हुन्छ। भनेपछि तपाईँ के त मेन स्विचमा तार जोडिरहेछ होइन, यो तार जोडिरहेछ, तपाईँले यो तारमा केही कनेक्सन गर्नुपर्ने छ भने तपाईँले यही गरी यहाँबाट करेन्ट अफ नगरिकन यहाँ गरिरहेको अवस्थामा यो तारहरूमा काम गर्नु भने कि करेन्ट लाग्ने सम्भावना हुन्छ, अथवा तपाईँले चाहिँ आफ्नो भिजेको हातले चाहिँ त्यो तारहरूलाई छुनुभयो भने त्यसमा के त करेन्ट लाग्ने सम्भावना हुन्छ भनेर यसले भन्छ। अब त्यसपछि के सिकाउँछ हेरौँ। खुथाउँ त्यसपछि छारोल योङ आयो स्केल प्रयोग गरेर हान्चोक छनसनी, अब यो हान्चोक छनसन भनेको यो यहाँ रहेछ दिइरहेछ तारको, हान्चोक भनेको एक साइडको जस्तो यो छ भने अब यसको यो साइड भन्नु खोज्यो होइन। हान्चोक छनसने खुद फुबुनेछ भनेको यो होइन अन्तिम भागबाट युक सिएम होइन, युक सेन्टिमिटर, सेन्टिमिटर होइन, सेन्टिमिटर, सेन्टिमिटर भनेको सिएम भन्नु खोजेको है। युक सेन्टिमिटर जङ्तो 6 सेन्टिमिटर जति थेनुन हुने उइचिरुल छेको, अब सपोज मानिलिउँ यहाँदेखिबाट यहाँसम्म भएर भने होइन, यो चाहिँ 6 सेन्टिमिटर भएर उइचिरुल छेको भनेको त्यो स्थान चाहिँ के हो त नापेर लङ नोजु फ्लायरुल साइङ आयो भनेको त्यो माथि हाम्रो यो लङ नोजु फ्लायर चाहिँ प्रयोग गरेर छनसन फिबोकुल फिबोक, छनसन भनेको त्यो तारको चाहिँ फिबोक भनेको यो कभर, यो निलो देखिरहेको छ नि हो, यसलाई के भन्यो फिबोक भनेको है। फिबु भनेको छाला होइन त, फिबु भने छाला। अब के को छाला हो त यो? यो चाहिँ यो तारको छाला क्या। अनि यो फी भयो, बोक भनेको लुगालाई होइन, कसरी आयो वर्डहरू कसरी भन्छ भने फोक भनेको लुगा पनि हो नि है, लुगा पनि हो। हानबोक यसरी आएको छ नि त होइन, बोक भनेको लुगा। अब यो चाहिँ के त एउटा लुगा भयो। अब यो त तारको चाहिँ लुगा होइन, तारको लुगा भयो। तारको लुगा त के, लुगा भनेको यो बाहिरको भाग हो भन्न खोजेको। भनेपछि तपाईँले के भन्नु पऱ्यो, साइमा प्रयोग गर्छ छनछन तारको चाहिँ फिबोकुल भनेको यो बाहिरको भाग, कभर बुझिसक्नु भएको छ। फिबोकुल फत्किँदा, फत्ता भनेको के हो त खोल्नु, फत्ता, फत्ता भनेको खोल्नु होइन त, हामीले लुगाहरू खोल्नु के त फसयो भन्छ नि हो। फत्किम निदा भनेको चाहिँ खोलिन्छ भनेर भनेको होइन, फत्किँदा खोलिन्छ भनेको है। ओसुल फस्यो भने लुगा खोल्छु भने होइन, अनि ओसुल फत्किम्निदा भन्यो भने चाहिँ लुगा चाहिँ खोलिन्छ, लुगा चाहिँ खोलिदिन्छु भनेको। अब यो तारले त आफै लुगा खोल्छ त? खोल्दैन नि। हामीले त के त यसको चाहिँ बाहिरको कभर त हामीले खोलिदिने हो नि त। फिबोकुल फत्किम्दा खोलिन्छ भनेर भनेको है। खिरिगो अनि थारुन छनसन्तो अर्को तार पनि थोङ्गिल हान फानमा भनेको थोङ्गिल भनेको चाहिँ सेम उस्तै विधिद्वारा होइन, तरिकाद्वारा। थोङ्गिल भनेको सेम यो तार जे गर्नुभएको छ यो पहेँलो पनि त्यही गर्ने भन्नु खोजेको है। थोङ्गिल हान फान उस्तै तरिकाद्वारा फिबोगुल फत्किम्दा फिबोक त्यो बाहिरको त्यो कभर चाहिँ के हो त हटाइन्छ भन्नुभयो है। त्यसपछि तलपट्टि जानु होला अथवा खोलिन्छ, तलपट्टि छैन नि होइन, ओके यतापट्टि ल। त्यसपछि थाउमुरो भनेको तलको लङनोजु फ्लाइहरू, लङनोज प्लायर चाहिँ सायङ हाय प्रयोग गरेर फिबोगुल फत्कियनियन, फिबोक त्यसको कभर चाहिँ फत्कियनियन भनेको खोलेर राखिएको तुगे दुईटा होइन, दुईटा तारको चाहिँ खुरिसन भनेको तामाको तार, यहाँ देख्नु भने तामा यो त्यसको तार आएपछि यो तामा तार हुन्छ क्या, के हो त तामाको तार होइन। खुरिसन भनेको के रहेछ तामाको तार होइन, तामाको तार चाहिँ थुइस्तु फान्सिकुरो भनेको थुइस्तु भनेको चाहिँ यसलाई बटार्ने क्या, यस्तो बटार्ने पुरै बटार्नु छौँ नि हामीले है। थुइस्तु फान्सिकुरो भनेको त्यो बटार्ने विधिद्वारा मुख सुम्निँदा बाँधिन्छ अरे, दुईटालाई बटारेर बाँध्छौँ नि हामीले है। तु खुरिसन दुईटा तामाको तार चाहिँ खाङ्ग्यगी भनेको त्यसको दूरी, सेङ्गिजी आन्थोरोग भनेको नदेखिने गरी, नदेखिने गरी त्यसको चाहिँ दूरी नै नदेखिने गरी के हो त छमछम हागे भनेको छमछम हादा भनेको एकदम नजिकै एकदम घना हुने गरी, त्यो तपाईँले थाहा देख्नु भएको छ नि दुईटा तारलाई चाहिँ पुरै बटारेपछि त्यसमा केही त्यहाँ दूरी नै हुँदैन, एकदम दुईटालाई के हो त एकदम बाक्लो गरेर घना हुने गरेर होइन, बाक्लो हुने गरेर मुकया आगो बाँध्ने र था मुकुन थुए सबै बाँधिसकेपछि खुरी सने खुद फुबुनुन खुरिसन त्यो तामाको तारको चाहिँ अन्तिम भागलाई चाहिँ लङनोजु फ्लायर साइङ आयो, लङनोजु फ्लायर चाहिँ प्रयोग गरेर कालकुम आगे सफा हुने गरी खोजङ सिखया निदा भनेको फिक्स गर्नुपर्छ अरे होइन। कहाँ राख्ने हो त्यसलाई चाहिँ के त फिक्स गरिदिनुपर्छ अरे होइन। यहाँ चाहिँ विधिहरू तपाईँलाई सिकाइरहेछ। ल अब यहाँ हेर्नु है त, अब यहाँ तपाईँको पहिला के रहेछ यो तार ल्याएछ, तार लिएर यहाँबाट अब यहाँबाट चाहिँ सट्ट काटिरहेछ अनि यहाँबाट निक्लिन्छ। अब यो पहेँलो गरेर यो निलो गरेछ होइन, यहाँ चाहिँ नाप्ने पनि काम गरिरहेछ। अनि यो चाहिँ यो के त फ्लायरद्वारा दुइटालाई अब मस्त यहाँ घुमाएर चाहिँ दुइटालाई जोडिरहेछ, यहाँ प्लायरहरू युज गरिरहेछ। अब यो दुइटालाई जोड्ने बेला चाहिँ राइट चाहिँ यस्तो हुने चाहिँ यसरी यसरी गऱ्यो भने चाहिँ राइट भन्दैछ होइन। यस्तो यस्तो चुच्चो चुच्चो निकाल्यो, यो चाहिँ कालकुम हाल्दा भएन नि त, यस्तो निक्लेको छ भने यसलाई चाहिँ हामीले चुटुक्क यो काटेर चाहिँ फाल्नु पऱ्यो अनि यसरी निट एन्ड क्लिन बनाइदिनु पऱ्यो भनेर चाहिँ अब यो चाहिँ ठिक भयो, यो चाहिँ रङ भयो भनेर देखाएको है। सजिलै छ, दुईवटा तारहरूलाई चाहिँ जोड्ने होइन, यसो तारहरू दुई तिनवटा तार हुन्छ, त्यो जोड्ने काम भयो है।
सर।
हजुर भन त।
सर एकचोटि यो यताको एकचोटि अझ यति गर्दा रिभिजन गरिदिनु सर। यो
यहाँबाट
यो हजुर हजुर।
ठाउँ मुरोबाट
होइन सर, यो खुन ठाउँ
कहाँनिर खुन?
यो खुथाउँ छारुल।
यहाँ यो चाहिँ यतापट्टिको ए ल ल ल खुथाउँ भनेको त्यसपछि चाहिँ छारुल भनेको खुथाउँ भनेको यहाँ माथि गरिसकेपछि भन्नु खोजेँ है। खुथाउँ त्यसपछि छारुल भनेको स्केललाई चाहिँ यो आयो प्रयोग गरेर तिम्रो चाहिँ तिमीलाई यो तार दियो भने तिमीलाई 6 सेन्टिमिटर काट्नुपर्छ भने त अन्दाज गरेर त काट्न सकिँदैन। तपाईँ तिमीले चाहिँ स्केल, यो स्केल यहाँ माथि स्केल छ नि, यो छा भनेको यो स्केल है, यो स्केल हो, यो स्केल लिएर 6 सेन्टिमिटर कति हुन्छ त ल सपोज यति भयो भने त्यो यो स्केलले चाहिँ प्रयोग गरेर अथवा नापेर प्रयोग गरेर हान्छोक छन्सने, हान्छोक भनेको एक साइडको यता र यता मध्येको एक साइडको, कुतफुन भनेको लास्टको भागबाट युग सेन्टिमिटर जङ्गो 6 सेन्टिमिटर जति, यहाँबाट चाहिँ 6 सेन्टिमिटर जति होइन, 6 सेन्टिमिटर जति थेनुन हुने उइचिरुल यसको स्थानलाई चाहिँ छेगो नापेर यहाँसम्म 6 सेन्टिमिटर हुने चाहिँ स्थान चाहिँ नापेर लङनोजु फ्लायरुल साइङ आयो। लङनोजु फ्लायर चाहिँ के त प्रयोग गरेर छनछन फिबोगोल, छनछन यो तारको चाहिँ फिबोक भनेको बाहिरको भागलाई होइन फत्किम्निँदा खोलिन्छ अरे। यहाँबाट चाहिँ यो फ्लायरले के त ठ्याक्क हल्का काट्ने बेला स्वाट्ट तान्ने बित्तिकै यो सर्लकै निक्लिन्छ क्या यो है, एकदम सजिलो तरिकाले। त्यसपछि खुरीको अनि थारुन छनछन तो खुरीको अनि थारुन भनेको अर्को, अब यो त तिमीले ब्लू कलरको गर्यो, नोरानसेकवाला गरेर होला, अब ब्लू कलरको फारानसेक गरेर होला, अब नोरानसेक छ नि त अर्को यतापट्टि छ नि त होइन। अब यसको पनि के गर्ने त भन्दा खुरीको थारुन छनछन त अर्को तार पनि थोङ्गिलान फानबाबुरो भनेको सेम विधिद्वारा, थोङ्गिल हादा भनेको सेम उस्तै हुनु, सेम हुनु होइन। अब यसमा चाहिँ थोङ्गिलान फानबाबुरो भनेको त उस्तै विधिद्वारा फिबोगुल भनेको यो तारको चाहिँ उयो बाहिरको भाग, यो निलो देखेको छ नि, यो रातो, यो पहेँलो, यो देखेको छ नि, हो यो भागलाई चाहिँ के त फिबोगुल फत्किँदा खोलिन्छ भन्नु। बुझ्यो?
भयो सर।
भयो।
बुझ्यो।
यो चाहिँ अलि अब अहिलेसम्म आएको मध्ये यो चाहिँ अलिकति सजिलो रहेछ। ल यसमा त के भन्न खोजेको होइन, यो तिनवटा तार दिएको छ तपाईँलाई, यो तार चाहिँ यहाँ नाप्ने रे, नापेर 6 सेन्टिमिटर हुन्छ जति गरेर यो चाहिँ सबै के हो त प्लायरले, अब प्लायरले तपाईँले यो निकालिदिएर यसको यहाँनिरको भाग चाहिँ कभर चाहिँ निकालिदिने होइन, निकालिदिने, निकालिदिएर के हो त यो दुईवटा तारलाई चाहिँ कालको मागे मुक्कया हामीले भनेको छ। अब तपाईँले चाहिँ सफा हुने गर्छ, तिनीहरूलाई चाहिँ दुईवटालाई के त जोड्नुपर्छ भनेर चाहिँ सिकाएको छ होइन। अब फकिनेमा खेङदो सिसरे थे मारलसित त्यो सुरुङको चाहिँ सुविधा सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ। छेग्वाङ भनेको खनिज र ख्वाङसक उन्बान भनेको छ। त्यो खनिज मिनरलहरू चाहिँ सार्ने बेला, एक ठाउँबाट अर्को सार्ने बेलामा चाहिँ सार्ने कामको सम्बन्धमा चाहिँ मुदको सोधेर थेदावालसित जवाफ दिन सकिन्छ। फुजङजकिन खेलगुवा इयुना ओनिरु सल्मेङहालसित अरे। फुजङजकिन खेलगुवा भनेको नेगेटिभ रिजल्टको चाहिँ कारण चाहिँ के त सल्मेङहालसित बयान गर्न सकिन्छ अरे होइन। यो चाहिँ के त नुराको व्याकरणलाई भनेको है। अब जाउँ स्क्रेफ भनेको छ, स्क्रेफ भनेको चाहिँ अब यो हामीले यसलाई पढाएको छौँ होइन, सुखरेफ। अब यो चाहिँ मेसिनमा अब झुन्डाउने हो यो फलामको। यो ह्यामर भइहाल्यो होइन, ह्यामर। त्यसपछि यो छा भइहाल्यो। अब यो चाहिँ खोइ यहाँ यो चाहिँ दिया छैन यसको नाम। अब यो चाहिँ यसले नि के गर्छ त भन्दा यहाँ चाहिँ तपाईँको यो गोइको जस्तो यसको हल्का हल्का किटकिट किट परेको हुन्छ। अब यसले अब अनि यहाँ भित्रपट्टिको चाहिँ काट्छ होइन। अब यो चाहिँ अब यो पनि के हो त छनसनमै प्रयोग हुने भयो। छनसन खाइ भनेर राख्यौँ न एउटा चाहिँ हामी अहिलेलाई। अब एक्ज्याक्ट मिनिङ चाहिँ यहाँ म हेरौँला यसको।
तार चिल्ल्याउँछ नि पिलास।
तारहरू चिलाउनु पिलास कि के भन्छ होइन, त्यही त हो। अहिले चाहिँ छनछन खाइ भनेर राख्दा हुन्छ, केही फरक पर्दैन। यसको नाम अब बुकमा त छैन, दिएको छैन है, यो बुकमा दिएको छैन जस्तो लाग्छ मलाई यो। अब अहिलेलाई चाहिँ तपाईँले यसलाई छनछन खाइ भनेर राख्नु होला। अनि त्यसको म एकचोटि हेरेर अब एक्ज्याक्ट मिनिङ अब पछाडि आउन पनि सक्छ, हेरौँ। यो चाहिँ अलिकति दिएको छैन होइन। तलपट्टि जाउँ ल। थाम खुरिमग्वा ख्वाङ्गेन नेउन मोसिमनिका भनेर भनेको छ। छागाम्की भनेर चाहिँ छागाम्कीले के गर्छ, यो ढुङ्गाहरू अथवा चट्टानहरूमा पुवाल पार्छ होइन। फाइरुल तुरयो, अब चट्टानलाई चाहिँ के त तुरयो पुवाल पार्छ, यही ठिक छ। छागाम्कीले के गर्छ, ख्वाङसकुल उन्माने हो, ख्वाङसक यो तपाईँको खनिज होइन, खनिज कोइलाहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्छ त सार्दैन। यो त के त ख्वाङछाले चाहिँ गर्छ होइन, ख्वाङछाले गर्छ। फाइरुल तुराएर खनबेय, खनबेले चाहिँ सामानहरू यहाँको सामानलाई बेल्टको माध्यमबाट यहाँ पुर्याइदिने काम गर्छन् होइन। अब यो चट्टानमा पुवाल पार्छ त पक्कै पार्दैन। ख्वाङसकुल उन्माने हो, अब यो पनि भएन, यो पिक्चर यो भयो। 3मा जाउँ। फाल्फा छाकब हुएनुन भनेको विस्फोटनको काम गरेपछि मन्ज पहिला सक्थानुरो भनेको कोइलाद्वारा सायङ हाल्सु अब्नुन कोइलाको रूपमा चाहिँ सायङ हाल्सु अब्नुन प्रयोग गर्न नसकिने उल त्यसलाई चाहिँ खोल्ला न्याय हामीलाई छुट्याएर चाहिँ राख्नुपर्छ अरे होइन। फाल्फा छाकब हुएनुन, फाल्फा भनेको विस्फोटकको काम गरिसकेपछि चाहिँ पहिला चाहिँ के गर्नु पर्यो, सक्थानुरो सायङ हाल्सु अब्नुन तपाईँले कोइलाको रूपमा प्रयोग गर्न नसकिने त्यो कुरालाई चाहिँ खोल्ला न्याय भनेको छानेर चाहिँ छान्नु चाहिँ पर्छ अरे। अब के होला त्यो भनेको फरेक हामीले पढेको, कोयाक भनेको विस्फोटै भइहाल्यो, रेल भनेको अब यहाँ हामी यो रेल काट्दा अब यहाँबाट चाहिँ बेरिङ जस्तो हुन्छ, यहाँबाट हिँड्ने भयो, छनछन तार भयो, पक्कै पनि के हो त यो मोसुनुन भन्ने बित्तिकै मोसुनुन थोल भनेर भने चाहिँ फरेकै होला नि। यो सक्थानमा हुने भनेको के हो त फरेको होइन, अशुद्ध वस्तुहरू अथवा काम नलाग्ने ढुङ्गाहरू भन्नु पर्यो। यसलाई चाहिँ के गर्नु, यो सँगै राख्न मिल्छ त मिल्दैन, यसलाई के त फाल्नुपर्छ। चारमा खनबे इय फ ओल्सो हुनुन भनेको उचालेर राख्न नसक्ने। यहाँ चाहिँ तपाईँको सक्थानहरू कोइला छ, अब यसलाई चाहिँ हामीले खनबेय चाहिँ यहाँ कुदिरहेछ, यहाँबाट त तपाईँले साबेलहरूमा बेल्चाहरूमा राखेर यहाँ राख्नु पऱ्यो नि त। अनि यसले के भन्छ भने खनबे इय फ ओल्सो अप्सुल भनेको यहाँबाट उचालेर होइन, उचालेर चाहिँ यहाँ राख्न नसक्ने होइन। जङदोरो मात्राको खुन सक्तानुल ठुलो कोइलालाई के गर्नु पर्यो, हाम्मा होइन, अहिले हामीले भनेको ह्यामर होइन, हाम्मारुल ह्यामर चाहिँ हाम्मारुल यो ह्यामर चाहिँ प्रयोग गरेर के गर्नु पर्यो, फुटाउनु पर्यो। फुसुमेन थेम्निदा फुटायो भने हुन्छ, पुच्छिमेन थेम्निदा टाँस्यो भने हुन्छ, खोरुमेन थेम्दा छान्यो भने हुन्छ। ह्यामरले छान्छ त छान्दैन नि, फागुमेन ठोक्यो भने हुन्छ अरे। के गर्नु पर्यो? फुसुदा अथवा केदा है, फुटाउनु भन्ने यो हो। अब 10 मिनट ब्रेक हुन्छ, 10 मिनट ब्रेकपछि अब आउनु होला, त्यसपछि लङ क्वेसन हामी गर्छौँ। ओके, ल, अब 10 मिनट ब्रेक हुन्छ है। लङ क्वेसन अलिक नभए हेर जस्तो लाग्छ मलाई, त्यही पनि ट्राई गरौँ। लङ नोजु फ्लायर सायङ हाय, लङ नोजु फ्लायर चाहिँ प्रयोग गरेर फिबोगुल भनेको यो तारको कभर है, तारको कभर अथवा तारको लुगा त के भनौँ, तारको कभर भनौँ न। फिबोगुल फत्क्य नियन भनेको चाहिँ उतारिएको होइन, त्यसको चाहिँ कभर चाहिँ उतारिएको अथवा फुकालिएको।